धेरै बेटर फिटनेस देख्यो, केटाहरू हेर्दा पनि यङ यङ देख्यो, अलिक जवान भएको देख्यो। यो मेहनतको परिश्रमको फल हो। जो तपाईहरुले बिहान पिटी गर्दैछ, पिटी खेल्दैछ, गेम्स गर्दैछ, रुट मार्चेस जाँदैछ, म्याडमले अघि भन्दै थियो, म र आइजी साहब हामी हेडक्वार्टरदेखि नि हमेसा यही प्रेरणा दिन्छौँ। याद गर्नुहोस्, जति पनि स्पोर्ट्स फिटनेस एक्सर्साइज हो आफ्नो लागि हो, न त कमान्डेन्टको लागि हो, न आइजीको लागि हो, न डिजीको लागि हो, आफ्नो लागि हो, आफ्नो परिवारको लागि हो। जुन चाहिँ फोर्स फिट हुन्छ, जुन चाहिँ फोर्सको अफसर्स जवान फिट हुन्छ, त्यहाँ बिमारी रोग आउँदैन। जब फिटनेस घट्छ त्यति बेला बिमारी रोग पक्का आउँछ। हेर्नुहोस्, आजको मोडर्न जेनेरेसनमा ब्लड प्रेसर, डायबिटिज, हार्टको प्रब्लम, ग्यास्ट्रिकको प्रब्लम, ब्याकको प्रब्लम, क्यान्सरको बढी समस्या किन हुँदैछ भने कहीँ न कहीँ हाम्रो मोडर्न जेनेरेसन बेसी लग्जरी, कम्फर्ट, एकदम आराम परस्त जस्तो भइराखेको छ। त्यसको एउटा नतिजा हो बडी अनफिट हुँदैछ, नाना किसिमको रोग लाग्छ। म एक्जाम्पलको रूपमा भन्न सक्छु, 1996-99 मा जब म यहाँ कमान्डेन्ट थियो, 204 मा दोस्रो पल्ट आयो, त्यति बेला चाहिँ 97-98 फोर्स पर्सेन्ट फिटनेस हुन्थ्यो। फिटनेस 1-2 पर्सेन्टलाई मात्रै कता कता सुन्थ्यो कि को बिमार लाग्यो भन्ने चाहिँ। बिमारीको मेन कारण चाहिँ ल्याक अफ एक्सर्साइज। मेरो साथमा बोल्नुहोस्, बिमारीको मेन कारण ल्याक अफ एक्सर्साइज भन्नुहोस् त, ल्याक अफ एक्सर्साइज भन्नुहोस् त, ब्याड डाइट भन्नुहोस् त, जङ्क फुड। यो दुई तीन मेन कारण हो। सिम्पल यतिकै गरिदिए भने चाहिँ तपाईहरु आफै फिट बस्नुहुन्छ। अफसर्स पनि फिट हुनुपर्ने हो, जिओस पनि फिट, एसओस पनि फिट, फोर्स पनि फिट आफ्नो लागि। फिटनेसको साथसाथै हामी थुप्रो कुरा प्रमोट गर्दैछौँ। हामी इन्डोरमा पनि तपाईले न्यू क्रिमिनल लज पढाउँदैछौँ, तपाईहरुको अफसर्सले पढाउँदैछ। हेर्नुहोस् फ्रेन्ड्स, आजको डेटमा मैले यो पनि तपाईलाई भन्नु जरुरी हो, 1 जुलाई 2024 देखि न्यू क्रिमिनल लज लागू भइसकेको छ देशमा। अब आइपिसी, सीआरपीसी, एभिडेन्स एक्ट लागू हुँदैन 1 जुलाई 2024 देखि नि। अनि प्रत्येक राज्यमा पुलिस फोर्सले आफूलाई अब एक प्रकारको रिलर्निङ गर्नु पर्यो, नयाँ फेरि सिक्नु पर्ने हो। हामी पनि सिक्नु पर्ने हो, तपाई पनि सिक्नु पर्ने हो। त्यो कारण जिओसलाई आदेश छ, कमान्डेन्ट्सलाई आदेश छ, बटालियन्समा डेप्टी कमान्डेन्ट सबैलाई आदेश दिएको छौँ, क्लासेस लिनुपर्ने हो। त्यो क्लासेस ध्यानपूर्वक सुनिदिनुहोस्। अब नयाँ सेक्सन जो याद गर्नुपर्ने हो, यसमा पनि म्याडम क्विज राख्नुहोस्, तपाईँ टाइम टु टाइम यसको पनि कुछ इन्ट्रेस्टिङ पाराको कम्पिटिसन राख्नुहोस्, क्विज राख्नुहोस्। जतिको आउटडोर त्यतिको indoor, good in outdoor good in force हुनुपर्ने हो, ब्यालेन्स्ड फोर्स। हेर्नुहोस्, जो मान्छे पनि ज्ञान लर्निङपट्टि लाग्छ त्यो मान्छेहरूको कहिले पनि माइन्ड चाहिँ हमेसा सार्प हुन्छ। जो मान्छेले दिमाग युज गर्दैन उसको दिमाग डल हुन्छ, जो मान्छेले बडी युज गर्दैन उसको बडी डल हुन्छ। प्रकृतिको नियम हो, आफ्नो बडीलाई चाहिँ जति तपाईहरुले युज गर्छ, जति मौका पाउँछ हिँडो, जति मौका पाउँछ सिँढी उकालो ओह्रालो चढो, जति मौका हुन्छ फास्ट वकिङ गरेर जाऊ, जति मौका हुन्छ रनिङ गरो, जगिङ गरो, जिमिङ गरो, एक्सर्साइज गरो। दिमागको लागि जति मौका पाउँछ किताब पढो, लेक्चर अटेन्ड गरो, ज्ञानी व्यक्तिहरूको कुछ न कुछ सत्संगमा कुरा सिखो। जो मान्छेहरू सिक्छ उनीहरू चाहिँ हमेसा एक्टिभ हुन्छ, एनर्जेटिक हुन्छ, यङ हुन्छ। जो मान्छेहरू सिक्नु बन्द गरिदिन्छ, they are dead. Those people who stop learning are dead. 15 सालमा लर्निङको इच्छा छैन भने त्यो मान्छे चाहिँ 60 सालको बुढो, र 80 सालमा सिक्ने इच्छा छ भने त्यो मान्छे यङ छ। फैसला तपाईँको हातमा हो, तपाईँ यङ हुने कि बुढो हुने भन्ने। मैले त एउटा प्रकृतिको नियम हो यो, जहिलेदेखि संसार बनिएको छ यही नियम हो। यो नियम याद गरिदिनुहोस्। भेटरन्सले आज के सिकाउने हो, के सिक्नुपर्ने हो? कति रिटायर्ड प्लेयर्स पनि हुनुहुन्छ।
मलाई खुसी लाग्यो जब मैले सुने आदरणीय एमएलए साहब आफै प्लेयरको रूपमा खेल्नु हुँदैछ, श्री सन्दोक छिरिङ भुटिया। यो हाम्रो लागि प्रोत्साहनको कुरा हो, किनभने जनप्रतिनिधिहरू, हामी पुलिसको सिनियर अफिसर्सहरू पनि टाइम टु टाइम जब हेल्थ, फिटनेस, स्पोर्ट्समा अथवा सांस्कृतिक कल्चरल प्रोग्राममा अघि बढ्छौँ भन्ने समाजमा एउटा पोजिटिभ सकारात्मक मेसेज जान्छ। हामी यहाँ लेख्दैछौँ कि नो टु ड्रग्स, हाम्रो यो टुर्नामेन्ट ड्रग्सको खिलाफमा छ। अहिले अभियान चलिरहेको छ। सिक्किम सरकारको पोलिसी जिरो टलरेन्स टुवर्ड्स ड्रग्समा डेली धेरै मान्छे ओसार पसार गर्ने अरेस्ट भइराखेको छ। अहिले कन्भिक्सन्स पनि हुँदैछ र यो कुरा म यहाँबाट पनि भन्नु चाहन्छु, सबै फोर्स बसिरहेको छ। सिक्किम पुलिसमा पनि जिरो टलरेन्स टुवर्ड्स ड्रग्स छ। एज महानिदेशक मैले क्लियर अर्डर्स दिइसकेको छ, अगर हाम्रो फोर्सको व्यक्तिहरू पनि ओसार पसार गर्ने हो भने, अगर रक्षकै भक्षक हुने हो भने, जसको जिम्मेवारी ड्रग्स पक्रिने हो उनीहरू ड्रग्सकै धन्दा गर्ने हो भने चाहिँ क्लियर अर्डर्स छ, जेल हाल्नु, साडा केस रेजिस्टर गर्नु, जेल हाल्नु, एनडिपिएस केस रेजिस्टर गर्नु, जेल हाल्नु। अस्ति एकजना पुलिस ओसार पसारमा जज साहबले 10 सालको जेल सुनायो। हेर्नुहोस्, पब्लिकमा यो कुरा चाहिँ धेरै प्रश्न उठ्दैछ, कतिजना पुलिसले पनि अगर यस्तो काम गर्दैछ उनीहरूलाई पनिसमेन्ट हुन्छ कि? पक्का हुन्छ। आन्सर is यस, पक्का हुन्छ, पक्का पनिसमेन्ट हुन्छ। किनभने हामीले पुलिस भर्ती गरेको छ, माफिया भर्ती गरेको होइन। हामीले रक्षक भर्ती गरेको छ, भक्षक भर्ती गरेको होइन। हाम्रो यहाँ पुलिसले ड्रग्स पक्रिने हो, ड्रग्स बेच्ने होइन। तपाईँहरूको नैतिक जिम्मेवारी हो। यो जिम्मेवारी कमान्डेन्टको मात्रै हो, आइजीको मात्रै हो, डिएसपीको मात्रै हो भन्ने होइन, सबैको जिम्मेवारी हो। तपाईँहरूको कुन चाहिँ साथी अगर बिग्रिँदैछ भने हामी रिहेबिलिटेसनको मौका दिँदैछौँ, ट्रिटमेन्ट गराउनुहोस्। पहिला पनि एल्कोहलमा बिग्रिनेहरूलाई ट्रिटमेन्ट गराउँथ्यो। जो स्वीकार गरो, पहिला कुरा स्वीकार गरो, मलाई यो लत लाग्यो, म सुध्रिनु चाहन्छु भन्ने। तर जो ओसार पसार गर्दैछ उनीहरू त ब्ल्याक मार्केटिङ बिजनेस गर्दैछ। नो मर्सी फर देम, उनीहरूको लागि कोही मर्सी छैन। तर जो मान्छे कुनै कुसङ्गतिमा फसेर त्यस्तो कुलतमा आइएको छ, त्यो कारण नो टु ड्रग्स। हेर्नुहोस्, सबै कदम चाहिँ सँगसँगै चाल्नुपर्ने हो, कडा एन्फोर्समेन्ट पनि गर्नु ही पर्ने हो, नत्र मान्छे ढिट भइसकेको छ, मान्छेहरू ढिट भइसकेको छ, केही त गर्दैन, केही हुनेवाला त छैन, कसैले त केही एक्सन लिने छैन, किन डराउनु, कमान्डेन्टले त भनिबस्छ, आइजीले त भनि नै बस्छ भन्ने। नो, अब एक्सन हुन्छ, एक्सन भइरहेको छ, जेल गइरहेको छ। लास्ट 15 दिनमा 5वटा जजमेन्ट आइसकेको छ। एउटा पुलिस 10 सालको जेल हो, 5वटा कन्भिक्सन आइसकेको छ, कहीँ 10 साल कहीँ 7 साल ड्रग्स मामलामा। अझै हामी सुन्दैछौँ जजेसले पनि कडाकडी यसमा डिसिजन्स गर्ने हो, किनभने सिक्किम समाजको लागि मोस्ट इम्पोर्टेन्ट छ हाम्रो युथ हेल्दी हुनुपर्ने हो। कुनै समाजको अगर युथ धेरै ब्याकमा जान्छ, हामी चाहन्छौँ Sikkim is one of the best state in the country, clean state in the country, शुद्ध वातावरण, शुद्ध हावा, शुद्ध पानी। यो ड्रग्सले जो प्रदूषण गर्दैछ यसलाई सार्वजनिक रूपले हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने हो। यस्तो टुर्नामेन्ट्स एक उपाय हो। ड्रग्स अल्कोहलपट्टि नगएर हेल्थ, फिटनेस, नलेज, ज्ञान, पोजिटिभ डाइरेक्सनमा जाउँ। किनभने खालि नेगेटिभमा नजाऊ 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 भनेर हुँदैन। के गरौँ? नेगेटिभ नगरौँ त के गरौँ? फिल्डमा आओ, एक्सर्साइज गरौँ, गेम्स खेलो, फिटनेस गरौँ, नलेज हासिल गरौँ, कल्चरलमा पार्टिसिपेट गरौँ, समाजमा कुछ न कुछ पोजिटिभ योगदान गरौँ, कुछ न कुछ कन्ट्रिब्युसन गरौँ। मान्छे हो, खालि सेल्फिस जस्तो जिउने काम नगरौँ, अर्कोलाई पनि कुछ न कुछ कन्ट्रिब्युसन गरौँ। म्याडमले अघि देखाउँदै थियो कहाँ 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 तपाईँले वृक्षारोपणदेखि नि कतिवटा नाकीमा उहाँले देखाउँदै थियो मलाई, अनि गुराँसहरू पनि रोपेको छ, जाग्नु थाल्यो। I am very happy. Eco preservation, environmental preservation, green environment. आज मेट्रो सिटिज बर्बाद भइरहेको छ पल्युसनले गर्दा। कति हरियो सुन्दर क्याम्पस हो एसएपी को। We are blessed. म जहिले पनि आउँदा चाहिँ बहुत खुसी लाग्छ, यति सकारात्मक ऊर्जाले भरिएको हुन्छ। सो आज चाहिँ फुटबल टुर्नामेन्ट हो, हामी पनि म आइजी साहबको साथमा आइरहेको छु। तपाईँहरूलाई एकदम बेस्ट विशेस दिने, तपाईँहरूसँग हामी पनि खेलको आनन्द लिने र टाइम टु टाइम कति पोलिसिज हामी बनाउँदैछौँ। म्याडमले भन्दै थियो, अस्ति हामीले कति पे प्यारिटीको 172को प्रब्लम थियो, सल्भ गर्यो। कुछ कुछ प्रमोसन्समा जहाँ अड्किरहेको छ, हामी हेल्प गर्दैछौँ। बसेस र ट्रक्स तपाईँहरूले हुनु नै पर्ने थियो। मैले जोइन गर्दा फर्स्ट मेरो डिसिजन यो थियो, किनभने मलाई याद छ केटाहरूको लागि चाहिँ इम्पोर्टेन्ट हो, बसेस एन्ड ट्रक्स इम्पोर्टेन्ट हो, नयाँ हुनुपर्ने हो। फोर्स जसको ट्रान्सपोर्टै ठिक छैन भने त्यो फोर्स कसरी मुभ गर्छ? मेरो फर्स्ट प्रायोरिटी चाहिँ ट्रान्सपोर्ट हो र यसमा हामीलाई सम्माननीय मुख्यमन्त्री महोदयले बहुतै ब्लेसिङ्स दिनुभएको छ। उहाँले यही भन्नुहुँदैछ, उहाँको पनि फर्स्ट प्रायोरिटी हो बोइजको वेलफेयर। उहाँले मलाई हमेसा यही डाइरेक्सन दिनुहुन्छ, डिजी साहब बोइजको वेलफेयर हेर्नुहोस्, सार्वजनिक रूपमा कुन चाहिँ कुन चाहिँ कदम चाल्नुहुन्छ, प्रपोजल ल्याउनुहोस्, हामी चाहिँ गभर्मेन्टबाट स्याङ्सन गर्छौँ। हामी ग्रेटफुल छौँ सम्माननीय मुख्यमन्त्री महोदयलाई। र अन्ततिर चाहिँ हामी आफ्नो फोर्सको लागि हमेसा राम्रो कामना गर्छौँ र सरी 3 चेयर्सको कारवाही हामी गर्नुपर्ने हो आफ्नो फोर्सको लागि। Are you ready?